नमस्ते साथीहरू, नमस्ते। ल सबैजना साथीहरूलाई स्वागत छ आजको सेसनमा है। के छ, मेरो आवाज क्लियरली सुनिरहनु भएको छ या छैन है? साथीहरूले चाहिँ च्याट गर्नुहोला। सबैजना साथीहरूलाई गुड मर्निङ है, स्वागत छ। र खरिदारको एक्जाम भइसकेको छ। अब यसै गरेर चाहिँ लोकसेवाले लिने यो वर्षका 81-82 को भ्याकेन्सी अन्तर्गत अधिकृत यसै गरेर चाहिँ नासु र अन्तिम खरदारको पनि एक्जाम भइसकेसँगै तपाईँहरूको अप्राविधितर्फका साथीहरूका लागि फर्स्ट पेपरका इक्जामहरू विभिन्न यो आर्थिक वर्षका भइसकेको अवस्था र साथसाथै प्रदेशको अब तपाईँहरूको बागमती पाँचौँको इक्जाम चाहिँ नजिक छ र सुदूरपश्चिमले पनि यो वर्ष विज्ञापन गर्ने सम्भावना एकदमै धेरै छ। लगायत अन्य अवसरहरू 81-82 मा अझै पनि बाँकी नै छन् साथीहरूका लागि। र अब चाहिँ खरिदारको इक्जाम राम्रो भएका साथीहरूले चाहिँ दायाँ बायाँ कतै नसोचिकन एकदमै कम समय छ, तपाईँहरूलाई चाहिँ 45 नम्बर ल्याइसकेपछि तपाईँहरू ढुक्कले है म चाहिँ 45 नम्बर ल्याउन सक्छु भन्ने तपाईँलाई लागेको छ भने समय छोटो भएको कारणले गर्दा दायाँ बायाँ केही पनि नसोचिकन अब साथीहरूले रिटर्नमा चाहिँ एकदमै आफ्नो तयारीलाई अगाडि बढाउनुहोस्, किनकि रिटर्नको तयारीका लागि एकदमै छोटो समय छ। यो समय तपाईँहरूले एकदमै व्यापक सदुपयोग गर्नुपर्ने हुन्छ र मेहनत गर्दा गर्दै पनि तपाईँहरूको चाहिँ हुन सकेन भने अझै पनि केही अवसरहरू जीवितै छन्, नत्र चाहिँ आफूलाई अलिकति मेहनत गर्न बाँकी छ, मेरो केही कुराहरू पुगेको छैन भनेर त्यसलाई चाहिँ तपाईँहरूले रिस्टार्ट गर्ने, यसलाई अझै तपाईँहरूले चाहिँ मेहनत गरेर अझै चाहिँ तपाईँहरू पोख्त भएर अगाडि बढ्ने समय हो यो भनेको चाहिँ। नेभर गिभ अप साथीहरू, इक्जामहरूको सन्दर्भमा चाहिँ है तपाईँले अगाडि मेहनत गर्दै जाने हो, भइहाल्छ। र धेरैजना साथीहरूले चाहिँ यो वर्ष जीके आइक्यू औसतमा ठिकै नै सोधेको थियो, नासुमा पनि ठिकै सोधेको थियो, नासुको पनि तपाईँले रिजल्ट देखिसक्नुभयो र खरिदारमा पनि ठिकै प्रश्न सोधेको थियो। तर धेरैजना साथीहरूको चाहिँ कि आएको आधारमा, कमेन्टको आधारमा कतिपय साथीहरूको चाहिँ अझै केही नपुगेको हो कि जस्तो भएको छ। धेरैजना साथीहरूले त लापरवाही पनि गर्नुभयो, ए जोडिने होइन नि 45 ल्याए पुगिहाल्छ भन्नुभयो, तर त्यो 45 नम्बर नै तपाईँहरूलाई भारी पर्छ है, भारी पर्छ है साथीहरू हामीले भन्दै आइरहेका थियौँ। अब नासुको सन्दर्भमा पनि त्यही भयो। अब रिटर्नमा धेरै राम्रो भएका साथीहरू फर्स्ट पेपरमै चाहिँ असफल हुने अवस्था आयो र त्यो कारणले गर्दा साथीहरूले सबै पेपरलाई चाहिँ सन्तुलित रूपमा जीके आइक्यूलाई पनि रिटर्नलाई पनि सबैलाई चाहिँ सन्तुलित रूपमा अगाडि चाहिँ लगेर अगाडि बढ्नुपर्छ, सँगसँगै लगेर अगाडि बढ्नुपर्छ। र साथसाथै साथीहरू तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ र नेपालमा प्रचलित प्रथा र परम्परा भन्ने विषयवस्तुको म रहेर आजको सेसनमा हामी छलफल गर्छौँ। र विशेष गरेर यो सेसन भनेको 2082 को भ्याकेन्सीलाई मध्यनजर गर्दै जुन पढाइ सेवाले जिरो टु हिरो ब्याच सञ्चालन गरेको छ 2082 अन्तर्गत 1 इयर अनलाइन क्लासका रूपमा हामीले नासोको पनि तीनवटै पत्र र खरिदारको पनि तीनवटै पत्रको चाहिँ यो वर्षभरि पढ्न पाउने गरी चाहिँ हामीले सेसन सञ्चालन गरेका छौँ। र त्यो कोर्सको बारेमा पनि म तपाईँलाई एकछिनमा जानकारी दिनेछु। र सबैजना साथीहरूलाई मैले पुनः पनि स्वागत गरेँ र सोही अन्तर्गत जीके ओरिएन्टेसनका साथ म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय सहजीकरणका लागि उपस्थित भइसकेको छु। र आज हामीले पढ्ने विषयवस्तु नेपालमा प्रचलित रहेको प्रथा र परम्परा करिब करिब चाहिँ यो टपिकबाट, यो सेसनबाट चाहिँ प्रश्न सोधेको हुन्छ आयोगले है। हामी चाहिँ आज यही विषयवस्तुमा रहेर छलफल गर्नेछौँ र सबैजना साथीहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गरिदिनु होला है। र अरू कुराहरू अब हामीले बिस्तारै चाहिँ अगाडि बढ्छौँ नै है त। ल हेर्नुहोस् त, अब यो टपिक भनेको नेपालको सामाजिक तथा सांस्कृतिक अवस्था अन्तर्गत छ र यो टपिक चाहिँ विशेष गरेर नासुको सन्दर्भमा त रिटर्न तयारी गरिरहनुभएका साथीहरूका लागि पनि सामाजिक सांस्कृतिक अवस्थामा एकदमै महत्त्वपूर्ण, तपाईँलाई प्रथा परम्परा बारेमा नलेज हुन आवश्यक छ। अब सबैभन्दा सुरुमा सामाजिक सांस्कृतिक अवस्था आफैमै एउटा चाहिँ प्राय जसो धेरै प्रश्न सोध्ने टपिक सामाजिक सांस्कृतिक अवस्था नासोमा त सबैभन्दा धेरै सोध्छ, नासो खरदारमा र अफिसरमा पनि राम्रो नम्बरको प्रश्न सोध्ने टपिक हो सामाजिक तथा सांस्कृतिक अवस्था। जस अन्तर्गत तपाईँले धर्म, जाति, प्रथा, परम्परा होइन, साहित्य, कलासँग सम्बन्धित विषयवस्तुहरू पढ्नुपर्छ, कला सम्पदा र सोही अन्तर्गत तपाईँलाई प्रथा र परम्परा भनेको हुन्छ र त्यही अन्तर्गत चाहिँ नेपालमा प्रचलित रहेको प्रथा र परम्परा भन्ने कुरा चाहिँ मैले यहाँ राखेको छु। अब सामाजिक तथा सांस्कृतिक अवस्थामा के हो त प्रथा परम्परा भनेको, त्यहीबाट डेफिनेसनबाट नै सबैभन्दा सुरुमा बुझ्ने प्रयास गरौँ है। प्रथा परम्परा भनेको चाहिँ समाजले स्वीकार्दै आएका अथवा समाजले चाहिँ परापूर्वकालदेखि मान्दै आएका, स्वीकार्दै आइरहेका रीतिरिवाज, चालचलनहरू, व्यवहारहरूको समष्टिलाई हामी के भन्छौँ? प्राचीन कालदेखि, लेख्नुहोस् त, प्राचीन कालदेखि समाजले मान्दै आएका है, प्राचीन कालदेखि समाजले मान्दै आएका, प्राचीन कालदेखि समाजले मान्दै आएका, मान्दै मान्दै स्वीकार्दै है, मान्दै स्वीकार्दै आएका रीतिरिवाज चालचलन है, रीतिरिवाज चालचलन व्यवहार आदिको समष्टि नै है, समष्टि नै प्रथा परम्परा हो, प्रथा परम्परा हो, जसलाई कानुनका स्रोतका रूपमा पनि लिइन्छ है, जसलाई कानुनको स्रोतका रूपमा लिइन्छ, कानुनको स्रोतका रूपमा समेत, जसलाई कानुनको स्रोतको रूपमा समेत लिइन्छ, रूपमा समेत लिइन्छ है, समेत लिइन्छ। सर्वमान्य सिद्धान्तमा आधारित रहेर, स्वीकार्यताको सिद्धान्तमा आधारित रहेर प्राचीन कालदेखि समाजले जुन मान्दै आइरहेका रीतिरिवाज रहेका छन्, चालचलनहरू छन्, व्यवहार छन्, त्यो समष्टिलाई हामी के भन्छौँ? प्रथा तथा परम्परा भन्छौँ। र जसलाई चाहिँ कानुनको स्रोत पनि भनिन्छ भनेर भन्यो। कानुनको स्रोत अन्तर्गत अथवा सोर्स अफ ल अन्तर्गत एउटा प्रथा तथा परम्परा पनि हो। तर के बुझ्नु भएन भने कुप्रथा भनेको चाहिँ कानुनको स्रोत होइन है। अब कुप्रथा भनेको छाउपटी प्रथा होइन, अनि यसै गरेर क्रूर प्रथाहरू, जस्तै क्रूर प्रथा प्रकाश र चाहिँ एउटा चाहिँ मानवीय संवेदनशीलतालाई पनि ख्याल नगरेर क्रूर प्रथाहरू हुन्छन्, जस्तै सती प्रथाहरू होइन, दास प्रथाहरू, यीहरू र कुप्रथाहरू, छाउपटी, छुवाछुत, यीहरू चाहिँ कानुनका स्रोत होइनन्। तर कानुनका स्रोत अन्तर्गत समाजले मान्दै आइरहेका कुप्रथा अथवा क्रूर प्रथा बाहेकका अन्य चाहिँ प्रथाहरूलाई हामी के भन्छौँ? कानुनका स्रोतहरू पनि मान्छौँ प्रथा तथा परम्परालाई। र यसै गरेर यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। मान्दै आएका, समाजले स्वीकार्दै आएका रीतिरिवाजहरू, चालचलनहरू, व्यवहारहरू चाहिँ के हो त? प्रथा तथा परम्परा हुन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र नेपालमा प्रचलित रहेका प्रथाहरू भनेर लेख्नुहोस्। नेपालमा विभिन्न प्रकारका चाहिँ प्रथा तथा परम्पराहरू चाहिँ के भएका छन् त? प्रचलित रहेका छन्। जस अन्तर्गत हेर्नुहोस् त तपाईँहरूलाई के भनेको छ? देउकी प्रथा भनेको छ। अब देउकी प्रथा भनेर लेख्नुहोस्। के हो देउकी प्रथा भनेको? देउकी प्रथा भनेको चाहिँ साथीहरू, देउकी प्रथा भनेको धार्मिक अन्धविश्वासका कारण है, धार्मिक अन्धविश्वासका कारण, धार्मिक अन्धविश्वासका कारण, धार्मिक अन्धविश्वासका कारण, धार्मिक अन्धविश्वासका कारण कन्यालाई मन्दिरमा लगेर चढाउने प्रथालाई है, मन्दिरमा लगेर चढाउने प्रथालाई चाहिँ हामी के भन्छौँ? मन्दिरमा लगेर चढाउने प्रथा है, चढाउने प्रथालाई चाहिँ हामी के भन्छौँ? देउकी प्रथा भन्छौँ। र देउकी प्रथाको सन्दर्भमा विशेष गरेर तपाईँलाई एकदमै रिपिटेड भनेको देउकी प्रथाको मुख्य गढ अथवा मुख्य केन्द्रका रूपमा केलाई चिनिन्छ भनेर सोधेको छ। बैतडी जिल्लामा रहेको मेलौली देवीको मन्दिर भनेको चाहिँ देउकी प्रथाको चाहिँ मुख्य गढ हो है। मुख्य गढ भनेको चाहिँ के रहेछ? देउकी प्रथाको मुख्य गढ भनेको चाहिँ बैतडी जिल्लाको मेलौली देवी मन्दिर है। बैतडी जिल्लाको मेलौली देवी मन्दिर भनेको चाहिँ के हो त? मेलौली है। बैतडी जिल्लाको मेलौली देवी मन्दिर भनेको चाहिँ, मेलौली देवी मन्दिर भनेको देउकी प्रथाको चाहिँ मुख्य गढका रूपमा लिइन्छ। मेलौली देवी मन्दिर भनेको चाहिँ मन्दिर भयो र जिल्ला भनेको चाहिँ बैतडी जिल्ला। हेर्नुहोस् त के रहेछ, धार्मिक अन्धविश्वासका कारण कन्यालाई मन्दिरमा लगेर चढाइन्छ अथवा देवीका रूपमा चाहिँ मन्दिरमा लगेर चढाइन्छ। अब यो सन्दर्भमा किन चाहिँ चढाइन्छ त भन्ने सन्दर्भमा चाहिँ कहिले चाहिँ सन्तानमा छोरा भएन अथवा कुनै मुद्दा जित्नुको भाकल गर्नका लागि अथवा आफ्नो मनोकांक्षा पुरा गर्नका लागि चाहिँ गरिब आमा बुवाहरूबाट अथवा मातापिताहरूबाट छोरी किनेर हैन देवी देवताका रूपमा चढाइन्छ भने त्यहीलाई चाहिँ हामी के भन्छौँ? देउकी प्रथा भन्छौँ। सामान्य अर्थमा तपाईँले के बुझ्नु पर्यो भने अन्धविश्वासका कारणले गर्दाखेरि चाहिँ आफ्नो मनोकांक्षा पुरा होस् भन्ने सोचेर देवीका रूपमा कन्यालाई मन्दिरमा चढाइन्छ भने त्यही प्रथा भनेको देउकी प्रथा हो है। र यसबाट सोध्ने भनेको चाहिँ बैतडी जिल्लाको मेलौली देवी मन्दिर भनेको देउकी प्रथाको मुख्य गढका रूपमा लिइन्छ भन्ने कुरा बुझ्नु पर्यो है त।
यसै गरेर चाहिँ अर्को तपाईलाई दुईवटा प्रथा भनेको छ, एउटा झारा प्रथा, एउटा भनेको बाँधा प्रथा भनेको छ। के हो झारा प्रथा, के हो बाँधा प्रथाको डेफिनेसन जान्नु पर्यो। झारा प्रथा भनेको चाहिँ कर्मचारीहरूले पारिश्रमिक नलिकनै यदि चाहिँ काम गरिन्छन्, अथवा चाहिँ झारा प्रथा भनेको राज्य भूमि प्रति चाहिँ पति तथा सरकारी कर्मचारीहरूले चाहिँ यदि पारिश्रमिक बिना भनेको स्यालेरी बिना यदि काम गर्छन् भने त्यो प्रथा भनेको चाहिँ झारा प्रथा हो है। यो कुरा बुझ्नु पर्यो। र बाधा प्रथा भनेको चाहिँ गरिबहरूले आफूसँग राख्ने कुनै सामान नहुँदाखेरि सन्तानलाई नै बन्धक अवस्थामा राख्छन्, त्यो प्रथालाई चाहिँ हामी बाधा प्रथा भन्छौँ। ल यसको दुईवटाको डेफिनेसन लेख्नुहोस् त। झारा प्रथा भनेको चाहिँ कस्तो हो भने सरकारी कर्मचारीले है, सरकारी कर्मचारीले पारिश्रमिक नै नली, पारिश्रमिक नै नली, पारिश्रमिक नै नली, सरकारी कर्मचारीले पारिश्रमिक नै नली, सरकारी कर्मचारीले पारिश्रमिक नै नली काम गर्ने प्रथा है। काम गर्ने प्रथा भनेको चाहिँ के रहेछ त? झारा प्रथा रहेछ। र बाधा प्रथा भनेको चाहिँ गरिबहरूले है, गरिबहरूले आफूसँग राख्ने सामान केही नहुँदा, आफूसँग राख्ने सामान केही नहुँदा, आफूसँग राख्ने सामान केही नहुँदा, सामान केही नहुँदा, केही नहुँदा, केही नहुँदा सन्तानलाई नै बन्धक राख्छन् है, सन्तानलाई नै बन्धक राख्छन्। यो प्रथालाई चाहिँ हामी के भन्छौँ? बाधा प्रथा भन्छौँ है। सन्तानलाई नै बन्धक राख्छन् है, बन्धक राख्छन्। यो प्रथालाई चाहिँ हामी के भन्छौँ त? बाधा प्रथा भन्छौँ। हेर्नुहोस् त, बन्धक राख्छन्। योसँग सम्बन्धित प्रथा भनेको चाहिँ के रहेछ? बाधा प्रथा। आफूसँग केही नहुँदाखेरि सन्तानलाई नै बन्धक राख्ने प्रथा बाधा प्रथा, र सरकारी कर्मचारीले पारिश्रमिक नै नलिई काम गर्ने प्रथा भनेको चाहिँ फेरि के रहेछ? झारा प्रथा रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। ल हेर्नुहोस्, अर्को भनेको छ झुमा अथवा ढावा प्रथा भनेको छ। झुमा अथवा ढावा प्रथा विशेष गरेर बौद्ध समुदायमा प्रचलित रहेको प्रथा हो। लेख्नुहोस् त, झुमा अथवा ढावा प्रथामा चाहिँ के भनेर लेख्नुहोस् भने बौद्ध समुदायमा प्रचलित, बौद्ध समुदायमा प्रचलित है। कुन समुदायमा प्रचलित छ त? बौद्ध समुदायमा प्रचलित रहेको छ। यो भनेको चाहिँ कुन समुदायमा प्रचलित रहेछ? बौद्ध समुदायमा प्रचलित रहेको छ है। प्रचलित, बौद्ध समुदायमा प्रचलित तीन सन्तान भएको अवस्थामा है, तीन सन्तान भएको अवस्थामा माइली छोरीलाई बौद्ध कन्या भन्छ है। माइली छोरीलाई बौद्ध कन्या, माइली छोरीलाई बौद्ध कन्या, बौद्ध कन्या भनेको चाहिँ झुमा है, बौद्ध कन्या झुमा। र माइला छोरालाई ढावाका रूपमा है, माइला छोरालाई ढावाका रूपमा, माइला छोरालाई ढावाका रूपमा, चैत्य, गुम्बा आदिमा रेखदेख, आदिमा रेखदेख गर्न पठाउने प्रथा है, पठाउने प्रथा। हेर्नुहोस् त, यसलाई चाहिँ हामी के भन्दो रहेछौँ? झुमा अथवा ढावा प्रथा। झुमा भनेको के रहेछ? झुमा भनेको चाहिँ बौद्ध कन्या भन्छ अथवा ढावालाई चाहिँ लामा पनि भन्छ है, ढावालाई चाहिँ लामा पनि भन्छ र झुमालाई चाहिँ बौद्ध कन्या पनि भन्छ है, बौद्ध कन्या पनि भन्छ। हेर्नुहोस् त, झुमा भनेको कस्तो हो भने तीन सन्तान भएको अवस्थामा माइली छोरीलाई झुमाका रूपमा, झुमा भनेको माइली छोरी, र माइला छोरालाई लामा अथवा ढावाका रूपमा चैत्य गुम्बा भनेको के हो? बौद्ध धर्मको धार्मिक स्थल हो। चैत्य गुम्बाहरूमा चाहिँ रेखदेख गर्न पठाइन्छ, हेरचाह गर्न पठाइन्छ भने त्यो प्रथा भनेको के रहेछ? झुमा अथवा ढावा प्रथा रहेछ। अब यसबाट सोध्ने एउटा डेफिनेसन तपाईँहरू क्लियर भइसक्नुभयो। के बुझ्ने? माइलो छोरो भनेको चाहिँ ढावा, माइली छोरी भनेको झुमा, जसलाई बौद्ध कन्या र लामा पनि भनिन्छ भन्ने कुरा बुझ्नु पर्यो। र कुन समुदायमा प्रचलित छ भनेर सोध्यो भने चाहिँ बौद्ध समुदायमा प्रचलित छ भन्नु पर्यो। र झुमा अथवा ढावा प्रथा चाहिँ कहाँ बढी प्रचलित छ भनेर सोध्न सक्छ। झुमा अथवा ढावा प्रथा चाहिँ मुस्ताङ जिल्लामा प्रचलित रहेको छ है। कुन जिल्लामा बढी प्रचलित छ? मुस्ताङ जिल्लामा बढी प्रचलित, मुस्ताङ जिल्लामा बढी प्रचलित रहेको भनेर लेख्नुहोस् त। मुस्ताङ जिल्लामा चाहिँ बढी प्रचलित रहेको छ यो झुमा अथवा ढावा प्रथा है। झुमा अथवा ढावा प्रथा नेपालको भूगोलको चाहिँ कुन जिल्लामा चाहिँ अलि बढी प्रचलित रहेको छ त? साउदजीले रेकर्डेड भिडियो हो कि भन्नुभयो, होइन नि, लाइभ क्लास हो है। ल यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है त, ठिक छ। ओके, अब यसै गरेर चाहिँ अर्को के छ हेर्नुहोस् त। अर्को तपाईँहरूलाई चाहिँ छाउपडी प्रथा भनेको छ। छाउपडी प्रथाको बारेमा त तपाईँलाई थाहा छ हो। छाउपडी प्रथा भनेको महिनावारी भएको महिलालाई यदि चाहिँ अलग्गै वासस्थानमा अथवा अलग्गै छाउकोटमा बसाइन्छ भने त्यो प्रथा भनेको छाउपडी प्रथा हो। पछिल्लो समय एकदमै चाहिँ स्तर उन्नति अथवा चाहिँ स्तर भए उन्नति भइरहेको प्रथा अथवा सुधारात्मक भइरहेको प्रथा भनेको छाउपडी प्रथा हो। किनकि चाहिँ मानिसको अथवा नेपालमा भएका विशेष गरी यो चाहिँ अब पश्चिममा बढी प्रचलित रहेको प्रथा हो छाउपडी प्रथा। र चाहिँ जीवन स्तरदेखि लगेर होइन अरू चाहिँ साक्षरता अवस्था पनि बिस्तारै चाहिँ विकसित हुँदै गयो र सोही सन्दर्भमा पनि छाउपडी प्रथा भनेको एकदमै स्तर उन्नतिका रूपमा यसलाई चाहिँ सुधारात्मकका रूपमा भइरहेको प्रथा हो छाउपडी प्रथा। र अब छाउपडी प्रथा भनेको लेख्नुहोस् त, छाउपडी प्रथामा महिनावारी भएको महिला है, महिनावारी भएको महिला अलग्गै है, अलग्गै अथवा चाहिँ छुट्टै छाउगोठ भन्छ है, छुट्टै छाउगोठमा बस्नुपर्ने प्रथा भनेको चाहिँ बस्नुपर्ने प्रथा भनेको छाउपडी प्रथा हो। छाउपडी प्रथाको मुख्य गढका रूपमा अथवा मुख्य केन्द्रका रूपमा चाहिँ चिनिने जिल्ला भनेको चाहिँ अछाम हो है, अछाम हो। अछाम चाहिँ मुख्य गढका रूपमा चिनिन्छ। पश्चिम बढी प्रचलित, पश्चिम बढी प्रभावित रहेको छ है, पश्चिम बढी प्रभावित रहेको छ छाउपडी प्रथाबाट, पश्चिम बढी के रहेको छ त प्रभावित रहेको छ। र विशेष गरेर हामी छाउपडी प्रथालाई चाहिँ के भनेर चिन्छौँ त? सुधारोन्मुख है, सुधारोन्मुख चाहिँ प्रथा भनेर चिन्छौँ। यो चाहिँ के रहेको छ त पछिल्लो समय चाहिँ साक्षरता यसै गरेर चाहिँ चेतना विकास भएसँगै चाहिँ के छ सुधारात्मक अवस्थामा रहेको छ छाउपडी प्रथा। यो कुरा चाहिँ बुझ्नु पर्यो। र यसको चाहिँ एउटा मिति छ। छाउपडी प्रथालाई चाहिँ सर्वोच्च अदालतले यसका नाममा अथवा छाउपडी प्रथाको नाममा कुरीति घोषणा गरिसकेपछि त्यसलाई चाहिँ पछि नेपाल सरकारले सोही सर्वोच्च अदालतको आदेश अनुसार चाहिँ के गर्यो त नेपाल सरकारले पनि छाउपडी प्रथालाई चाहिँ कुरीति प्रथाको रूपमा चाहिँ के गर्यो घोषणा गर्यो। यसको सन्दर्भमा तपाईँले दुईवटा मितिहरू जान्नु पर्यो। एउटा भनेको 62 वैशाख 19 है, 2062 वैशाख 19 एउटा यो कुरा जान्नु पर्यो, वैशाख 19। अर्को भनेको चाहिँ 2062 वैशाख 26। अब यो मिति भनेको के हो त हेर्नुहोस् त, वैशाख 19 2062 साल वैशाख 19 गते भनेको चाहिँ सर्वोच्च अदालतले के गरेको थियो छाउपडी प्रथालाई कुरीति घोषणा गर्नका लागि चाहिँ आदेश दिएको थियो नेपाल सरकार समक्ष। र सोही आदेश अनुसार 2062 साल वैशाख 26 गते चाहिँ के गर्यो नेपाल सरकारले छाउपडी प्रथालाई कुरीति घोषणा गरेको थियो है। यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। 62 वैशाख 19 गते भनेको चाहिँ सर्वोच्च अदालतले छाउपडी प्रथालाई है, छाउपडी प्रथालाई कुरीति घोषणा गर्न आदेश है, कुरीति घोषणा गर्न आदेश, घोषणा गर्न के गर्यो त घोषणा गर्न आदेश दिएको थियो। र सोही सर्वोच्च अदालतको आदेश अनुरूप 2062 साल वैशाख 26 गते चाहिँ नेपाल सरकारले के गर्यो नेपाल सरकारले छाउपडी प्रथालाई कुरीति घोषणा गर्यो है। नेपाल सरकारले छाउपडी प्रथालाई छाउपडी प्रथालाई कुरीति घोषणा गरेको मिति भनेको चाहिँ छाउपडी प्रथालाई कुरीति घोषणा है, नेपाल सरकारले छाउपडी प्रथालाई कुरीति घोषणा भनेको चाहिँ कहिले गरेको थियो? 2062 साल वैशाख 26 गते चाहिँ नेपाल सरकारले छाउपडी प्रथालाई कुरीति चाहिँ प्रथाका रूपमा के गर्यो, घोषणा गर्यो भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो है त। ल, यसै गरेर डङ्गुवा प्रथा, यो पनि धेरै पटक इक्जाममा सोधेको छ। डङ्गुवा प्रथा भनेको विशेष गरेर चाहिँ पूर्वी नेपाल र राजवंशी जातिमा बढी प्रचलित रहेको प्रथा डङ्गुवा प्रथा हो। नाता नलाग्ने परपुरुषलाई विधवा महिलाले चाहिँ लोग्ने जसरी बनाएर राख्ने प्रथालाई चाहिँ हामी के भन्छौँ, डङ्गुवा प्रथा भन्छौँ। ल हेर्नुहोस् त, अब डङ्गुवा प्रथा भनेको चाहिँ नाता नलाग्ने परपुरुषलाई, नाता नलाग्ने परपुरुषलाई विधवा महिलाले है, विधवा महिलाले लोग्ने जसरी बनाइराख्ने, महिलाले लोग्ने जसरी है, लोग्ने जसरी बनाइराख्ने प्रथा भनेको चाहिँ डङ्गुवा प्रथा हो है। बनाइराख्ने प्रथा भनेको चाहिँ के हो त? बनाइराख्ने प्रथा भनेको डङ्गुवा प्रथा हो। र डङ्गुवा प्रथा भनेको चाहिँ कहाँ प्रचलित रहेको छ त, यो कहाँ प्रचलित रहेको छ भनेर सोध्यो भने डङ्गुवा प्रथा भनेको चाहिँ यो राजवंशी जातिमा प्रचलित रहेको प्रथा, यो पनि एकदमै रिपिटेड हो है। डङ्गुवा प्रथा कुन जातिमा प्रचलित छ भनेर सोधेको छ, राजवंशी जातिमा प्रचलित रहेको डङ्गुवा प्रथा पूर्वी नेपालमा चाहिँ बढी प्रचलित छ है त। पूर्वी नेपाल स्थान चाहिँ पूर्वी नेपाल र राजवंशी जातिमा प्रचलित रहेको डङ्गुवा प्रथा नाता नलाग्ने परपुरुषलाई विधवा महिला, अब हेर्नुहोस् त, विधवा महिला भनेको त थाहा छ, लोग्ने अथवा श्रीमान बितेको महिलालाई विधवा महिला भन्छ र विधवा महिलाले चाहिँ नाता नलाग्ने परपुरुषलाई चाहिँ के गर्ने त, लोग्ने जसरी बनाइराख्ने प्रथा भनेको चाहिँ डङ्गुवा प्रथा हो। यो कुरा चाहिँ तपाईँहरूले यसरी चाहिँ बुझ्नु पर्यो है त। र यो भनेको चाहिँ के रहेछ त, डङ्गुवा प्रथा भनेको चाहिँ राजवंशी जातिमा अथवा पूर्वी नेपालमा चाहिँ बढी प्रचलित रहेको छ भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो है। एकदमै महत्त्वपूर्ण सेसन छ, आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राखिहाल्नु साथीहरू है, अन्य समयमा पनि हेर्न सकिन्छ। ल, यो कुरा चाहिँ यसरी बुझ्नु पर्यो, ठिक छ। ल, अर्को तपाईँलाई कुमैया प्रथा भनेको छ। कुमैया प्रथा भनेको हो चाहिँ के त, सबैभन्दा सुरुमा यसको डेफिनेसन बुझौँ। कुमैया प्रथा भनेको कस्तो हो भने आफ्नो जति पनि धन सम्पत्तिहरू छ, जग्गा जमिन धन सम्पत्ति सबै चाहिँ के गर्ने, साहुकहाँ बन्धक राखेर ऋण लिने। ऋण लिनका लागि बन्धक राख्नु पर्यो नि त, हो त्यो ऋण लिने। जबसम्म ऋण चुक्ता हुँदैन तबसम्म साहुकै घरमा बसेर काम गर्ने प्रथा हो कुमैया प्रथा है। बुझ्नुभयो? जति पनि सम्पत्ति छ त्यो बन्धक राखेर के गर्ने, साहुबाट ऋण लिने। र ऋण कसरी चुक्ता गर्ने त, साहुको घरमा बसेर काम गरेर चुक्ता गर्ने। र कहिलेसम्म साहुको घरमा बस्ने, जबसम्म त्यो चाहिँ ऋण चुक्ता हुँदैन तबसम्म साहुको घरमा बसेर चाहिँ ऋण चुक्ता गरिन्छ भने त्योसँग सम्बन्धित प्रथा भनेको कुमैया प्रथा हो है। ल, यसरी चाहिँ बुझ्नु पर्यो तपाईँहरूले। ल लेख्नुहोस् त, आफ्नो जग्गा जमिन धन सम्पत्ति, आफ्नो जग्गा जमिन धन सम्पत्ति, जग्गा जमिन धन सम्पत्ति है, जग्गा जमिन धन सम्पत्ति, आफ्नो जग्गा जमिन धन सम्पत्ति साहु कहाँ बन्धक राखेर ऋण लिने है, साहु कहाँ बन्धक राखेर ऋण लिने, बन्धक राखेर ऋण लिने, र ऋण चुक्ता नहुँदासम्म, र ऋण चुक्ता नहुँदासम्म, र ऋण चुक्ता नहुँदासम्म, ऋण चुक्ता नहुँदासम्म, र ऋण चुक्ता नहुँदासम्म साहुकै घरमा बसेर, साहुकै घरमा बसेर, साहुकै घरमा बसेर, साहुकै घरमा बसेर काम गरिदिनु पर्ने प्रथा है। काम गरिदिनु पर्ने प्रथालाई चाहिँ हामी के भन्छौँ, काम गरिदिनु पर्ने प्रथा है। काम गरिदिनु पर्ने प्रथा भनेको चाहिँ के हो त, कुमैया प्रथा हो हैन। हेर्नुहोस् त, जग्गा जमिन धन सम्पत्ति चाहिँ साहुकहाँ बन्धक राखेर ऋण लिने र ऋण चुक्ता नहुँदासम्म चाहिँ साहुकै घरमा बसेर काम गरिदिनु पर्ने प्रथा भनेको चाहिँ कुमैया प्रथा हो। र यो कुमैया प्रथाको अन्त्यका सन्दर्भमा चाहिँ यो अलिकति बढी पश्चिम नेपालमा बढी चाहिँ प्रचलित रहेको प्रथा कुमैया प्रथा। र कुमैया प्रथाको अन्त्यका सन्दर्भमा चाहिँ बुकहरू धेरैजसो बुकहरूमा चाहिँ रङ छ ल। 57 साल साउन 2 गते चाहिँ तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाका पालामा कुमैया प्रथाको अन्त्य भएको थियो। र कतिपय चाहिँ सरहरूको सन्दर्भमा र बुकहरूको सन्दर्भमा चाहिँ शेरबहादुर देउबा भन्ने लेखेको छ, तर यदि तपाईँहरू पनि कुमैया प्रथाको अन्त्य शेरबहादुर देउबाले गरेका थिए भनेर पढिरहनु भएको छ भने त्यो टोटली रङ हो। 2057 साल 4/2 गते है अन्त्य, कुमैया प्रथाको अन्त्य भनेको कहिले भयो त? 2057 साल साउन 2 गते चाहिँ अन्त्य भएको थियो कुमैया प्रथा अन्त्य है, कुमैया प्रथाको अन्त्य घोषणा। र यो कुमैया प्रथा अन्त्य घोषणा हुँदाखेरि तत्कालीन प्रधानमन्त्री को थिए भन्ने सन्दर्भमा चाहिँ धेरैजना साथीहरूको गलत बुझाइ छ। अब 57 साउन 2 गते कुमैया प्रथा अन्त्य भनेर पढ्ने, यो समयमा गिरिजाप्रसाद कोइराला तत्कालीन प्रधानमन्त्री थिए होइन, त्यो कारणले गर्दा कुमैया प्रथाको अन्त्य घोषणा हुँदा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा होइन। यदि तपाईँहरूको बुकमा पनि शेरबहादुर देउवा लेखेको छ अथवा चाहिँ तपाईँले त्यो पढ्नु भएको छ भने आजदेखि चाहिँ के पढ्नु होला त? अन्त्यको घोषणा हुँदा तत्कालीन प्रधानमन्त्रीको राइट एन्सर भनेको चाहिँ तत्कालीन प्रधानमन्त्रीको चाहिँ को हुन् त? गिरिजाप्रसाद कोइराला हुन् है। गिरिजाप्रसाद कोइराला भनेको चाहिँ गिरिजाप्रसाद कोइराला यसको सही एन्सर हो। यदि तपाईँहरूले पनि त्यो गर्नुभएको छ भने त्यसलाई चाहिँ आजदेखि करेक्सन गर्नु होला है त। गिरिजाप्रसाद कोइराला तत्कालीन प्रधानमन्त्री, गिरिजाप्रसाद कोइरालाका पालामा 2057 साल साउन 2 गते कुमैया प्रथा अन्त्य घोषणा भएको थियो। र कुमैया प्रथा भनेको चाहिँ पश्चिम नेपालमा बढी प्रचलित रहेको प्रथा है, पश्चिम नेपालमा बढी प्रचलित, पश्चिम नेपालमा बढी प्रचलित, पश्चिम नेपालमा बढी प्रचलित अथवा पश्चिम तराईमा चाहिँ पश्चिम नेपालको तराईमा बढी प्रचलित रहेको लेख्दा पनि हुन्छ है, बढी प्रचलित रहेको छ यो तराई क्षेत्रमा है त। यो चाहिँ तराई क्षेत्रमा हो। तराई, पश्चिम तराई भन्ने बित्तिकै दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर भनेको के हो त? पश्चिम तराई हो है। र त्यो क्षेत्रमा चाहिँ बढी प्रचलित रहेको प्रथा हो कुमैया प्रथा। ल अगाडि बढौँ है त। ल तपाईँहरूले बुझिसक्नुभयो। अर्को भनेको छ दास प्रथा। दास प्रथा भनेको दास दासी राख्ने प्रथा भनेको दास प्रथा हो। मानिसलाई चाहिँ वस्तु भाव जस्तै मूल्य तोक्ने र मूल्य तोकिसकेपछि किनबेच गरी दास दासीका रूपमा राख्ने प्रथालाई चाहिँ हामी के भन्छौँ? दास प्रथा भन्छौँ। लेख्नुहोस् त, मानिसलाई वस्तु भाव जस्तै मूल्य तोकी, मानिसलाई वस्तु भाव जस्तै मूल्य तोकी, मानिसलाई वस्तु भाव जस्तै मूल्य तोकी, जस्तै मूल्य तोकी है, वस्तु भाव जस्तै मूल्य तोकी, मूल्य तोकी है, मूल्य तोकी दास दासीका रूपमा, दास दासीका रूपमा राख्ने प्रथा भनेको चाहिँ दास दासीका रूपमा है, दास दासीका रूपमा राख्ने प्रथा भनेको चाहिँ दास प्रथा हो है। मानिसलाई चाहिँ वस्तु भाव जस्तै मूल्य तोकेर दास दासीका रूपमा राखिन्छ भने त्यो प्रथालाई हामी दास प्रथा भन्छौँ। र दास प्रथाको सन्दर्भमा चाहिँ यो जुन अन्त्य अथवा चाहिँ यसको चाहिँ कमी अथवा यसलाई सुधार गरियो त्यो सन्दर्भमा हेर्नुहोस् त के बुझ्नु पर्यो भने यसमा चाहिँ एउटा 1910 को मुलुकी ऐनको कुरा आउँछ है। 1910 को मुलुकी ऐन, अनि चाहिँ के भयो है त, योमा के भयो, अनि यसै गरेर चाहिँ कसको पालामा भयो भन्ने कुरा आउनु है, कसको पालामा है त, कसको पालामा एउटा कुरा यो बुझ्नु पर्यो, कसको पालामा के भयो र अन्त्य भन्ने सन्दर्भमा एउटा कुरा यो बुझ्नु पर्यो। अर्को भनेको 1980 मङ्सिर 14 गते है, 1980 मङ्सिर 14 गते हेर्नुहोस् त, 1980 मङ्सिर 14 गते। र अर्को भनेको चाहिँ 1981 वैशाख 1 गते है, वैशाख 1 गते। ल हेर्नुहोस्, 1910 को मुलुकी ऐन मार्फत के व्यवस्था गर्यो भने 18 वर्ष मुनिकालाई दास दासी राख्न नपाइने, 18 वर्ष मुनिकालाई है, 18 वर्ष मुनिकालाई सरी दास दासी राख्न नपाइने, दास दासी राख्न नपाइने भन्ने कुरा चाहिँ यो 1910 को मुलुकी ऐन मार्फत 16 18 अथवा चाहिँ 16 भनेको हुन्छ, 16 लेख्नु न किन 18 ल 16 वर्ष मुनिकालाई चाहिँ दास दासी राख्न नपाइने नै भनेर लेख्नुहोस् है। 16 वर्ष मुनिकालाई चाहिँ दास दासी राख्न नपाइने व्यवस्था, नपाइने व्यवस्था। र यसै गरेर चाहिँ 1910 को मुलुकी ऐन भनेको कसका पालामा त, यो भनेको चाहिँ पहिलो राणा प्रधानमन्त्री जङ्ग बहादुर राणाका पालामा। हेर्नुहोस् त, जङ्ग बहादुर राणाको पालामा चाहिँ के भएको थियो, पहिलो मुलुकी ऐन चाहिँ आएको थियो। र पहिलो मुलुकी ऐन 1910 को मुलुकी ऐनले चाहिँ के व्यवस्था गर्यो भने 16 वर्ष मुनिकालाई चाहिँ दास दासी नराख है भनेर एउटा दास दासीका रूपमा अथवा जुन राख्ने प्रथा अथवा चाहिँ जुन दास प्रथा थियो त्यसलाई चाहिँ सुधार गरेको पाइन्छ हैन। र यसै गरेर 1980 मङ्सिर 14 गते यो मिति भनेको के हो त, चन्द्र शमशेरका पालामा दास प्रथा अन्त्य घोषणा भएको है। दास प्रथा चाहिँ अन्त्य घोषणा कसको पालामा भयो भनेर तपाईलाई सोध्न सक्छ। दास प्रथा है, दास प्रथा अन्त्य घोषणा, दास प्रथा अन्त्य घोषणा भनेको चाहिँ दास प्रथा अन्त्य घोषणा भनेको 80 मङ्सिर 14 गते कसका पालामा त? यो चन्द्र शमशेरका पालामा हो है त। चन्द्र शमशेरका पालामा रहेको थियो, चन्द्र शमशेरका पालामा भने 1981 चाहिँ वैशाख 1 गते यो भनेको चाहिँ दास प्रथा अन्त्य लागू भएको मिति हो है। दास प्रथा अन्त्य लागू अथवा दास प्रथा चाहिँ घोषणा मङ्सिर 14 गते भयो र भएको अथवा चाहिँ लागू भएको अथवा दास प्रथा अन्त्य भएको आधिकारिक मिति भनेको चाहिँ 81 वैशाख 1 गतेदेखि दास प्रथा अन्त्य लागू भएको थियो। यो कसको पालामा हो त? चन्द्र शमशेरका पालामा है त। ल हेर्नुहोस्, यसरी तपाईँहरूले बुझ्नु पर्यो। यो दुईटा कुरा चाहिँ ध्यान दिनु होला है। 16 वर्ष मुनिकाहरूलाई दास दासी राख्न नपाइने भनेर दास प्रथालाई सुधार 1910 को मुलुकी ऐनले गर्यो। कसको पालामा रहेछ? जङ्गबहादुर राणा पहिलो राणा प्रधानमन्त्रीको पालामा रहेछ। र दास प्रथाको अन्त्य घोषणा हुँदाखेरि अथवा दास प्रथा अन्त्य हुँदाखेरि तत्कालीन प्रधानमन्त्री चाहिँ को रहेछन्? राणा प्रधानमन्त्री चन्द्र शमशेर रहेछन्। र 1980 मङ्सिर 14 गतेको घोषणाका आधारमा 1981 वैशाख 1 गतेदेखि चाहिँ दास प्रथा के भएको रहेछ? लागू भएको रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले यसरी बुझ्नु पर्यो। ठिक छ? ल, यसरी चाहिँ बुझ्नु पर्यो। आफ्नो वालमा सेयर गरेर राखिहाल्नु साथीहरू है, अन्य समयमा पनि हेर्न सकिन्छ। र हामी चाहिँ विशेष गरेर 1 इयर अनलाइन क्लास अन्तर्गतको 0 टु हिरो ब्याच 2082 अन्तर्गतमा छौँ र क्लासको बारेमा पनि म तपाईँलाई एकछिनमा जानकारी दिन्छु है। ल हेर्नुहोस्, अब अर्को तपाईँहरूलाई के भनेको छ? खुल्ला प्रथा भनेको छ। अस्ति भर्खरै कर्णालीमा सोधेको थियो, यो कर्णालीलाई सोधेको खुल्ला प्रथा, कर्णाली प्रदेशमा खुल्ला प्रथा भनेको कस्तो हो भने पुस 15 गतेदेखि लगेर चैत 15 गतेसम्म अविवाहित भनेको चाहिँ विवाह नभएका युवतीहरू चाहिँ एकान्त वनवास बिताउने प्रथा अथवा चाहिँ जङ्गलमा गएर एकान्त चाहिँ जीवन बिताउँछन् भने त्यो प्रथा भनेको खुल्ला प्रथा हो है। ल हेर्नुहोस् त, पुस 15 देखि चैत 15 सम्म, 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 15 सम्म अविवाहित कन्याहरूले है, अथवा अविवाहित महिला भनौँ न, अविवाहित महिलाहरूले नजिकैको जङ्गलमा गई, नजिकैको जङ्गलमा गई एकान्त जीवन बिताउने प्रथा, नजिकैको जङ्गलमा गई एकान्त जीवन बिताउने प्रथा भनेको खुल्ला प्रथा हो है। जङ्गलमा गई एकान्त जीवन बिताउने प्रथा, एकान्त जीवन बिताउने प्रथा भनेको चाहिँ, के हो त? खुल्ला प्रथा हो। र खुल्ला प्रथाको चाहिँ प्रचलित, खुल्ला प्रथा कहाँ बढी प्रचलित रहेको छ भनेर सोध्यो भने खुल्ला प्रथा प्रचलित भनेको चाहिँ डोल्पा जिल्लामा चाहिँ प्रचलित रहेको छ है त। खुल्ला प्रथा कुन जिल्लामा प्रचलित छ भनेर सोध्यो भने खुल्ला प्रथा भनेको डोल्पा जिल्लामा प्रचलित। अविवाहित महिला भनेको चाहिँ विवाह नगरेको महिलालाई अविवाहित चाहिँ महिला भन्छ, जसले चाहिँ यो पुस 15 देखि चैत 15 सम्म नजिकैको जङ्गलमा गएर चाहिँ एकान्त जीवन बिताउने प्रथा भनेर प्रचलित छ। अब डोल्पा जिल्ला भइहाल्यो, त्यसमा पनि कुन स्थानमा भनेर सोध्यो भने डोल्पा जिल्लाको सर्मी गाउँमा बढी प्रचलित रहेको छ है त। ल सर्मी गाउँ भनेर लेख्नुहोस्। यो सर्मी गाउँ भनेको डोल्पा जिल्लाको सर्मी गाउँमा चाहिँ अलि बढी प्रचलित रहेको प्रथा हो। के प्रथा? खुल्ला प्रथा है त। यसरी चाहिँ बुझ्नु पर्यो। ल अर्को प्रथा भनेको छ तपाईहरुलाई सती प्रथा। हेर्नुहोस् त, सती प्रथा भनेको के हो भने लोग्ने अथवा चाहिँ श्रीमानको अथवा पतिको मृत्यु पश्चात चाहिँ श्रीमती पनि अथवा पत्नी पनि पतिकै शवमा जलेर मृत्यु वहन गर्ने क्रूर प्रथा भनेको के हो त? सती प्रथा हो है। श्रीमानको चाहिँ मृत्यु भयो र श्रीमानको मृत्यु भइसकेपछि, लोग्नेको मृत्यु भइसकेपछि श्रीमती पनि लोग्नेकै शवमा जलेर मृत्यु वहन भनेको चाहिँ जल्नुपर्ने अथवा मर्नुपर्ने प्रथा, बाध्यात्मकारी क्रूर प्रथा भनेको के हो त? सती प्रथा हो। र सती प्रथाको सन्दर्भमा लेख्नुहोस् त, लोग्ने है, लोग्ने अथवा चाहिँ श्रीमान भने पनि, लोग्ने भने पनि, पति भने पनि एउटै कुरा हो है। पतिको लोग्ने, श्रीमान, पतिको मृत्यु पश्चात है, मृत्यु पश्चात पत्नी पनि है, पत्नी पनि लोग्नेकै लोग्नेकै शवमा जलेर मृत्यु वहन गर्नुपर्ने क्रूर प्रथा है, मृत्युवहन गर्नुपर्ने क्रूर प्रथा भनेको चाहिँ के हो त? क्रूर प्रथा भनेको चाहिँ के हो त? सती प्रथा हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। लोग्ने श्रीमान पतिको मृत्यु पश्चात चाहिँ पत्नी पनि लोग्नेकै यदि शवमा जलेर मृत्यु वहन गर्ने क्रूर प्रथा भनेको सती प्रथा हो। अब सती प्रथाको सन्दर्भमा पनि 1910 को मुलुकी ऐन मार्फत 16 वर्ष मुनिका चाहिँ महिलाहरू सती जान नपर्ने, 5 वर्ष मुनिका छोराछोरीहरूलाई चाहिँ छोडेर सती जान नपर्ने गरेर सती प्रथालाई सुधार गरेका थिए 1910 को मुलुकी ऐन मार्फत जङ्गबहादुर राणाले भने। विशेष गरेर चाहिँ 1977 मा चाहिँ के भयो त? यो चाहिँ अन्त्य भएको थियो है। ल लेख्नुहोस् त, 1977 असार 25 गते है, 1977 असार 25 यो मिति भनेको के हो त? 1977 असार 25 गते भनेको चाहिँ चन्द्र शमशेरका पालामा सती प्रथा अन्त्य भएको मिति हो। 77 असार 25 गते चन्द्र शमशेरका पालामा है, चन्द्र शमशेरका पालामा, चन्द्र शमशेरका पालामा, चन्द्र शमशेरका पालामा सती प्रथा अन्त्य भएको थियो। चन्द्र शमशेरका पालामा के भएको थियो? सती प्रथा अन्त्य है। चन्द्र शमशेरका पालामा सती प्रथा अन्त्य भएको भनेको चाहिँ 1977 असार 25 गते हो। र यसै गरेर चाहिँ यो वर्ष गण्डकी पाँचौँलाई सोधेको क्वेसन, ए सङ्घीय के अरे नासुलाई सोधेको क्वेसन हो, सङ्घीय नासुलाई सोधेको थियो। 1910 को मुलुकी ऐन मार्फत है, 1910 को मुलुकी ऐन मार्फत है, 1910 को मुलुकी ऐन मार्फत 16 वर्ष मुनिका महिलाहरू है, 16 वर्ष मुनिका, 16 वर्ष मुनिका महिलाहरू, 16 वर्ष मुनिका महिलाहरू र 5 वर्ष मुनिका बालबालिका छोडेर, 5 वर्ष मुनिका बालबालिका छोडेर, मुनिका बालबालिका छोडेर, बालबालिका छाडेर है, बालबालिका छाडेर, बालबालिका छाडेर सती जान नपर्ने है, सती जान नपर्ने प्रथा, नपर्ने चलन है, नपर्ने चलन यो कसले चलायो त? यो भनेको चाहिँ 1910 को मुलुकी ऐन मार्फत चाहिँ जङ्गबहादुर राणाले चलाए है। जङ्गबहादुर राणाले चाहिँ यसरी सती प्रथाको चाहिँ सुधार गरेको पाइन्छ। 5 वर्ष मुनिका यदि बालबालिका छन् भने त्यो चाहिँ सती जान नपर्ने र 16 वर्ष मुनिका महिलाहरू चाहिँ सती जान नपर्ने भनेर चाहिँ 1910 को मुलुकी ऐन मार्फत चाहिँ जङ्गबहादुर राणाले सती प्रथाको के गरेका रहेछन्, सुधार गरेका रहेछन्। र यो वर्ष सङ्घीय नासोलाई यो क्वेसन सोधेको थियो है। यो कुरा चाहिँ तपाईँहरूले यसरी बुझ्नु पर्यो। सती प्रथा भनेको चाहिँ श्रीमानको मृत्यु पश्चात यदि चाहिँ पत्नी पनि चाहिँ श्रीमतीकै चाहिँ यो कुरा चाहिँ बुझ्नु पर्यो है। ल ओके, सती प्रथा भनेको चाहिँ यसरी ध्यान दिनु पर्यो है त। ल अगाडि बढौँ है। ल अर्को तपाईँलाई के प्रथा भनेको छ त? अर्को चाहिँ बेठी प्रथा भनेको छ। यो बेठी प्रथा भनेको पूर्वी नेपालमा प्रचलित रहेको प्रथा अथवा चाहिँ पूर्वी पहाडी क्षेत्रहरूमा प्रचलित रहेको प्रथा बेठी प्रथा हो। रोपाइको क्रममा बाजा गाजा सहित अथवा चाहिँ नाचगान गर्ने, रमाइलो गर्ने प्रथा भनेको चाहिँ त्योसँग सम्बन्धित प्रथा भनेको के हो त? बेठी प्रथा। रोपाइको क्रममा बाजा गाजा सहित रमाइलो गर्ने प्रथा जो चाहिँ पूर्वी पहाडमा बढी प्रचलित रहेको छ है त। बेठी प्रथामा लेख्नुहोस् त, पूर्वी पहाडमा बढी प्रचलित, पूर्वी पहाडमा बढी प्रचलित है, पूर्वी पहाडमा बढी प्रचलित, पूर्वी पहाडमा बढी प्रचलित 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 रोपाइको क्रममा, रोपाइको क्रममा है, रोपाइको क्रममा बढी प्रचलित रोपाइको क्रममा गाजा बाजा सहित, गाजा बाजा सहित, गाजा बाजा सहित रमाइलो गर्ने प्रथा सहित रमाइलो गर्ने प्रथा, बाजा गाजा सहित रमाइलो गर्ने प्रथा भनेको चाहिँ, के हो त? बेठी प्रथा। ल साथीहरूको कमेन्ट हेर्नु ल एकैछिन है त, साथीहरूको मैले कमेन्ट नै हेर्न पाएको छैन, के छ तपाईँहरूको एकैछिनमा क्लासको बारेमा पनि जानकारी दिन्छु है, एकैछिन धैर्य गर्नु होला साथीहरूको चाहिँ। ल ओके, यसलाई चाहिँ हामी के भन्छौँ? बेठी प्रथा भन्छौँ है। यो पनि सोधिसकेको छ आयोगले। अर्को तपाईँलाई बाली घरे अथवा खलो प्रथा भन्छ। यदि तपाईँहरू चाहिँ गाउँघरबाट रिपिटेसन हुनुहुन्छ भने यो बाली घरे प्रथा अथवा खलो प्रथा त थाहा छ, अझै पनि छ। ग्रामीण क्षेत्रहरूतिर गाउँघरतिर के छ त? दलितहरूले जुन कपडा अथवा चाहिँ कपडा सिलाइदिए बापत ज्यालाको सट्टा अथवा नगदको सट्टा अन्नहरू वार्षिक रूपमा एकमुष्ट अन्नहरू लिन्छ भने त्यसलाई नै हामी बालीघरे प्रथा अथवा खलो प्रथा भन्छौँ। खलो दिने भन्ने भन्छ नि, हो त्यो भनेको चाहिँ ज्यालाका रूपमा अनाज दिने भन्छ। अनाज भनेको के? अन्न हैन, ज्यालाका रूपमा चाहिँ अनाज दिने। मैले धेरै लेखिनँ यसमा, तपाईँहरू के बुझ्नुहोस् भने कपडा सिलाइदिए बापत, यो अझै पनि छ, कपडा सिलाइदिए बापत, कपडा सिलाइदिए बापत है, कपडा सिलाइदिए बापत ज्यालामा है, ज्यालामा पैसाको सट्टा है, पैसाको सट्टा अनाज दिने है। अनाज भनेको बुझ्नुहुन्छ नि, अन्न भने हो है, अनाज दिने प्रथा भनेको चाहिँ के हो त? बालीघरे अथवा खलो प्रथा भन्छ है। कपडा सिलाइदिए बापत चाहिँ ज्यालामा पैसाको सट्टा अथवा रकमको सट्टा यदि अनाज दिन्छ, एकमुष्ट रूपमा अन्न दिन्छ भने त्यसलाई चाहिँ बालीघरे प्रथा अथवा चाहिँ खलो प्रथा भनेर भन्छ है। यो कुरा चाहिँ यसरी बुझ्नु पर्यो, चाहिँ बालीघरे अथवा खलो प्रथा भनेको चाहिँ यो हो हैन। अनि यसै गरेर अर्को तपाईँलाई कटुवाल प्रथा। यो कटुवाल प्रथा भनेको जस्तै यदि तपाईँहरू गाउँघरबाट रिप्रेजेन्ट हुनुहुन्छ, अझ अहिले चाहिँ के छ मलाई थाहा छैन, तपाईँहरूको ठाउँतिर प्रचलित छ भने भन्नुहोस्। यो कटुवाल प्रथा भनेको केही दशक अगाडि चाहिँ प्रचलित थियो होइन, चाहिँ मलाई थाहा छ यो प्रथा ग्रामीण क्षेत्रतिर प्रचलित छ। यो कस्तो हो भने अहिले तपाईँहरूको हात हातमा मोबाइल छ, अहिले अब सूचना अगाडि एकदमै अगाडि विकसित भइसकेको छ, अहिले हामी डिजिटलतिर गइरहेका छौँ। तर केही दशक अगाडिसम्म मात्रै पनि, एक दुई दशक अगाडिसम्म मात्रै पनि सबैको हात हातमा यसरी मोबाइल थिएन है। र सबैको हात हातमा मोबाइल नहुँदाखेरि सूचना प्रवाह गर्न गाह्रो हुन्थ्यो। र सोही बेला यदि गाउँमा कुनै एकदमै महत्त्वपूर्ण घटना घट्यो अथवा कसैको चाहिँ डेथ भयो, मृत्यु भयो अथवा चाहिँ कसैको विवाह व्रतबन्ध महत्त्वपूर्ण चाहिँ कामहरू हुँदै गर्दाखेरि सबैले सुन्ने गरी अग्लो स्थानमा गएर ठुलो स्वरले कराएर यदि सूचना चाहिँ प्रवाह गरिन्थ्यो भने त्यही प्रथा हो कटुवाल प्रथा। कटुवालहरूको चाहिँ पुर्ख्यौली पेसाका रूपमा अवलम्बन गरिएको चाहिँ प्रथा हो कटुवाल प्रथा। यसमा चाहिँ अब मैले तपाईँलाई यति भनिसकेँ। यसमा चाहिँ तपाईँले के, मैले यहाँ के लेख्दै भने यसमा चाहिँ विशेष गरेर चाहिँ प्राचीन सूचना प्रवाहको सूचना प्रवाह माध्यम भने, ल प्राचीन सूचना प्रवाह माध्यम भने, यो सूचना प्रवाह माध्यम भनेको बुझ्नुभयो नि, प्राचीन भनेको पहिलाको केही दशक अगाडिसम्म चाहिँ के थियो त, सबैले सुन्ने गरी अग्लो स्थानमा गएर ठुलो स्वरले चिच्याएर चाहिँ त्यो सूचना जानकारी दिइन्थ्यो कि सबैलाई सुन्ने गरी जानकारी दिइन्थ्यो। त्यसलाई नै हामी के भन्छौँ, कटुवाल प्रथा भन्छौँ है। यो कुरा चाहिँ यसरी बुझ्नु पर्यो। ल यसै गरेर अर्को तिर्जा प्रथा भनेको छ। यो तिर्जा प्रथा भनेको चाहिँ विशेष गरेर चाहिँ कुनै ठाउँको यति बाली उठाइ खाइदिनु भनेर दिएको अधिकार पत्र भनेको तिर्जा प्रथा हो। अथवा चाहिँ रकमको सट्टा चाहिँ बाली दिएर अथवा चाहिँ कुनै जग्गा दिएर यदि बाली चाहिँ उठाएर खाइदिनु भनेर दिएको पत्र भनेको तिर्जा प्रथा हो। र यसलाई चाहिँ धेरै पटक के सोधेको छ भने तिर्जा प्रथा चाहिँ कुन राणा प्रधानमन्त्रीको पालामा प्रचलित थियो भनेर सोधेको थियो। जुद्ध शमशेरका पालामा प्रचलित रहेको प्रथा लेख्नुहोस् त। तिर्जा प्रथा अन्तर्गत तपाईँले बुझ्नुपर्ने कुरा के छ भने यति बाली उठाइ खाइदिनु है, यति बाली उठाइ खाइदिनु भने, उठाइ खाइदिनु भने दिएको अधिकार पत्र, उठाइ खाइदिनु भने है, खाइदिनु भने यति बाली उठाइ खाइदिनु भने, खाइदिनु भने दिएको अधिकार पत्र है, दिएको अधिकार पत्रलाई चाहिँ हामी के भन्छौँ, दिएको अधिकार पत्रलाई चाहिँ तिर्जा प्रथा भन्छौँ है। दिएको अधिकार पत्र भनेको चाहिँ के हो, अधिकार पत्र भनेको चाहिँ के हो त, अधिकार पत्र भनेको चाहिँ तिर्जा प्रथा हो। र यसै गरेर यसमा तपाईँले के लेख्नुहोस् भने जुद्ध शमशेरका पालामा प्रचलित रहेको भनेर लेख्नुहोस् ल। जुद्ध शमशेरका पालामा, जुद्ध शमशेरका पालामा, जुद्ध शमशेरका पालामा प्रचलित रहेको छ है। यो चाहिँ जुद्ध शमशेरका पालामा प्रचलित रहेको प्रथा हो तिर्जा प्रथा। अर्को तपाईँलाई डोलाजी प्रथा भनेको छ। हेर्नुहोस् त, डोलाजी प्रथा भनेको के हो त? डोलाजी प्रथा भनेको जस्तो तपाईँले के बुझ्नु पर्यो भने घरज्वाइँ जस्तो हो। घरज्वाइँ र डोलाजी प्रथा तपाईँले उस्तै उस्तै बुझ्दा हुन्छ, तर अलिकति के फरक छ भने घरज्वाइँमा चाहिँ थर परिवर्तन हुँदैन। जस्तै घरज्वाइँ बस्न आएको चाहिँ केटा अथवा चाहिँ दुलाहाको चाहिँ थर परिवर्तन हुँदैन त्यहाँ चाहिँ। र अर्को भनेको अंश पनि कम्पलसरी हुँदैन घरज्वाइँ बस्दै गर्दाखेरि चाहिँ। तर डोलाजी प्रथामा के हुन्छ भने ठ्याक्कै जस्तै दुलही जसरी दुलाहाको घरमा आउँछ त्यसरी चाहिँ दुलाहा दुलहीको घरमा जाने, दुलाहाको गोत्र परिवर्तन हुने, थर परिवर्तन हुने र एउटा पारिवारिक सदस्यका रूपमा अंशमा समेत चाहिँ भाग लाग्ने कसलाई, दुलाहालाई हो। त्यो प्रथा भनेको डोलाजी प्रथा हो है। अब यसमा सबैभन्दा सुरुमा लेख्नुहोस् त डोलाजी प्रथा भनेर के लेख्नुहोस् भने है, डोलाजी प्रथा भनेको चाहिँ दुलाहा नै दुलहीको घरमा गएर बस्ने है, दुलाहा नै दुलहीको घरमा गएर बस्ने, दुलहीको घरमा गएर है, दुलहीको घरमा गएर बस्ने, दुलाहा नै दुलहीको घरमा गएर बस्ने र दुलाहाको गोत्र परिवर्तन हुने है, गोत्र परिवर्तन हुने थर परिवर्तन हुने है, गोत्र परिवर्तन हुने र पारिवारिक सदस्य भएर अंशमा समेत हक लाग्ने है, र पारिवारिक सदस्यका रूपमा अंशमा समेत भाग लाग्ने है, अंश समेत पाउने भनेर लेख्दै ल त मैले अंश समेत पाउने प्रथा भनेको चाहिँ के रहेछ त? डोलाजी प्रथा रहेछ। ल म तपाईँलाई एउटा क्वेसन सोधेँ, कति साथीहरूलाई थाहा छ डोलाजी प्रथाबाट राजा बनेका नेपालको इतिहासको राजा को हुन्? ल भन्नुहोस्। डोलाजी प्रथाबाट राजा बनेका, अब यो सबै सानो साथीहरूलाई थाहा छ कि छैन? डोलाजी प्रथाबाट राजा बनेका, ल भन्नुहोस् त, डोलाजी प्रथाबाट राजा बनेका नेपालको इतिहासका चाहिँ को राजा? ल को को साथीहरूलाई थाहा रहेछ? म साथीहरूको कमेन्ट हेर्छु है। ल हेर्नुहोस् त, ल भन्नुहोस्, डोलाजी प्रथाबाट राजा बनेका चाहिँ नेपालको इतिहासमा कुन राजा डोलाजी प्रथाबाट अथवा डोलाजी प्रथाको माध्यमबाट चाहिँ राजा बनेका थिए भनेर सोध्यो भने के भन्नुहुन्छ? ल को को साथीहरूलाई थाहा रहेछ है, म साथीहरूको कमेन्ट पढ्छु। ल भन्नुहोस् त। ल यो भनेको चाहिँ जयस्थिति मल्ल हो है। डोलाजी प्रथाबाट राजा बनेका राजा भनेको जयस्थिति मल्ल हो। अब यो म बुझाउँछु पछि, हामीले नेपालको इतिहास पढ्दाखेरि त म तपाईँलाई भनिहाल्छु। जयस्थिति मल्ल भनेको के भनेर पढ्नु भएको एकचोटि याद गर्नुहोस् त। कर्णाट वंशबाट रूपान्तरण भई मल्ल राजा बनेका जयस्थिति मल्ल भनेर पढाएको कि होइन? जयस्थिति भनेको पहिला कर्णाट वंशी थिए र मल्ल राजकुमारी राजल्ल देवीसँग विवाह गरे। राजल्ल देवी भनेको मल्ल राजकुमारी थिइन् र राजल्ल देवीसँग विवाह गरिसकेपछि उनी चाहिँ के भयो त? डोलाजी प्रथाबाट विवाह गरे। डोलाजी प्रथाबाट विवाह गरिसकेपछि उनी कर्णाट वंशबाट मल्ल वंश भए र त्यसपछि चाहिँ मल्ल वंश भइसकेपछि उनी चाहिँ के भयो त? श्रीमतीको माध्यमबाट अथवा डोलाजी प्रथाको माध्यमबाट राजा बनेका नेपालको इतिहासको राजा को रहेछन्? जयस्थिति मल्ल। कुरा चाहिँ यो बुझ्नु पर्यो है। भनेको चाहिँ थर परिवर्तन भयो, राजल्ल देवीसँग विवाह गरे र त्यसपछि त्यही कारणले गर्दा हामी जयस्थिति मल्ललाई श्रीमतीको माध्यमबाट राजा बनेका अथवा कर्णाट वंशबाट चाहिँ रूपान्तरण भई मल्ल वंशका राजा बनेका भनेर चाहिँ हामी कसलाई चिन्छौँ त? जयस्थिति मल्ललाई चिन्छौँ है। यो कुरा चाहिँ यसरी डोलाजी प्रथाको रूपमा बुझ्नु पर्यो, ठिक छ। ल अर्को तपाईँलाई सैरेली प्रथा भनेको छ। सैरेली प्रथा भनेको अहिले डेटिङ भन्नुहुन्छ नि, त्यस्तै हो। सैरेली प्रथा भनेको डेटिङ जस्तो सैरेली प्रथा। र सैरेली प्रथामा तपाईँले के बुझ्नु पर्यो भने डेटिङ जस्तो, जस्तै सैरेली प्रथामा चाहिँ खास गरी यो कर्णाली क्षेत्रमा बढी प्रचलित रहेको, त्यसमा पनि सल्यान र सुर्खेतमा बढी प्रचलित रहेको, अझै पनि प्रचलित छ सैरेली प्रथा भनेको। सल्यानका धेरै क्षेत्रमा चाहिँ प्रचलित छ सैरेली प्रथा अझै पनि। र कस्तो हो भने युवाले युवतीहरूलाई चाहिँ इन्भाइट गर्ने अथवा निमन्त्रणा गर्ने र युवतीहरूले चाहिँ बोलाएको ठाउँमा घुम्न जाने, सैर गर्न जाने प्रथा भनेको चाहिँ सैरेली प्रथा हो। र विशेष गरी सैरेली प्रथा कुन जिल्लामा प्रचलित छ भनेर सोध्न सक्छ, सल्यान र सुर्खेतमा प्रचलित रहेको प्रथा सैरेली प्रथा हो। ल लेख्नुहोस् त, सैरेली प्रथामा चाहिँ युवाले है, युवाले युवतीलाई निमन्त्रणा गर्ने है, युवाले युवतीलाई निमन्त्रणा गर्ने भनेको केटाले केटीलाई निमन्त्रणा गर्ने भने है, निमन्त्रणा गर्ने र युवतीले बोलाएको ठाउँमा, युवतीले बोलाएको ठाउँमा है, बोलाएको ठाउँमा घुम्न, बोलाएको स्थानमा घुम्न अथवा सैर गर्न जाने, घुम्न अथवा सैर गर्न जाने प्रथा भनेको चाहिँ घुम्न अथवा सैर गर्न जाने प्रथा, गर्न जाने प्रथा भनेको चाहिँ के हो त? सैरेली प्रथा हो। हेर्नुहोस् त, युवाले युवतीको निमन्त्रणा गर्ने र युवतीले बोलाएको ठाउँमा घुम्न अथवा सैर गर्न जाने प्रथा सैरेली प्रथा। र यो चाहिँ कहाँ बढी प्रचलित रहेको छ त? कहाँ बढी प्रचलित छ सैरेली प्रथा भनेको चाहिँ? यो भनेको चाहिँ सल्यान, मुख्य भनेको सल्यान र त्यसपछि चाहिँ सुर्खेतमा पनि प्रचलित रहेको छ है। सल्यान र सुर्खेतमा अथवा कर्णाली क्षेत्रमा प्रचलित रहेको प्रथा भनेको चाहिँ के हो? सैरेली प्रथा। हेर्नुहोस् त, युवाले युवतीलाई निमन्त्रणा गर्ने र युवतीले बोलाएको ठाउँमा चाहिँ सैर गर्न जाने अथवा घुम्न जाने प्रथालाई चाहिँ हामी के भन्दो रहेछौँ? सैरेली प्रथा भन्दो रहेछौँ भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो है त। ल, अर्को तपाईँलाई दाइजो प्रथा भनेको छ। अब दाइजो प्रथा भन्ने सन्दर्भमा तपाईँहरूलाई चाहिँ यसमा धेरै बुझाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। दाइजो प्रथा भनेको चाहिँ चलअचल सम्पत्ति अथवा चाहिँ विवाहमा छोरी चेलीलाई दिने चलअचल सम्पत्तिलाई हामी के भन्छौँ? दाइजो प्रथा भन्छौँ है। दाइजो प्रथा भनेको चाहिँ के हो त? विवाहमा छोरी चेलीलाई दिने है, विवाहमा छोरी चेलीलाई दिने चलअचल सम्पत्ति, चेलीलाई दिने चल अचल सम्पत्ति भनेको के हो त? चल अचल सम्पत्ति है। चल अचल सम्पत्ति भनेको चाहिँ के हो त? दाइजो हो। चल अचल सम्पत्ति भनेको दाइजो हो। र दाइजो का कारणले जुन दाइजो दिने प्रथा अथवा दाइजोसँग सम्बन्धित प्रथा भनेकै चाहिँ के हो त? दाइजो प्रथा भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। चल अचल सम्पत्ति भनेको के हो त? दाइजो दिने प्रथा भनेको चाहिँ दाइजो प्रथा भन्ने कुरा बुझ्नु पर्यो। र यो दाइजो प्रथा भनेको समग्रमा के छ भने नेपालभरि नै यो दाइजो प्रथा प्रचलित छ। दाइजो भनेको चाहिँ विवाहमा छोरी चेलीलाई चाहिँ नदिने भन्ने होइन, तर चाहिँ यसको दुईटा छ है। एउटा भनेको स्वेच्छाकारी, अर्को भनेको बाध्यात्मककारी भन्ने हुन्छ। स्वेच्छाकारी भनेको यदि छोरी चेलीलाई चाहिँ विशेष गरेर यो चाहिँ मुलुकी संहिता यहाँले नै के प्रष्ट रूपमा के भनिदिएको छ भने आफ्नो रीतिरिवाज, चलिरहेको रीतिरिवाज बाहेक के भनेको छ, एक सुको चाहिँ गरगहना र एक सुको कपडा बाहेक अन्य चाहिँ दाइजो हो भनेको छ। एक सुको कपडा र गरगहना चाहिँ दाइजो मान्दैन त्यसलाई है, त्यो चाहिँ दाइजो होइन, त्यो बाहेकका अन्य सम्पत्तिलाई चाहिँ दाइजो भनेको छ। अब जस अन्तर्गत पनि एक सुको कपडा र यसै गरी गरगहना अतिरिक्त चाहिँ स्वेच्छाले दानका रूपमा त्यो दिनु चाहिँ त्यसलाई एउटा समस्याका रूपमा लिइँदैन, किनकि कानुनमै भनेको छ त्यो कुरा। तर चाहिँ दाइजोले कसरी चाहिँ समस्या भइदियो भने विशेष गरेर चाहिँ मधेस क्षेत्रमा अझ धेरै, तराई क्षेत्र मधेस क्षेत्रमा अझ बढी क्षेत्र के भइदियो भने यति सम्पत्ति दिएपछि बिहे गर्ने, यति सम्पत्ति दिएपछि बिहे नगर्ने भनेर एउटा जुन बाध्यात्मक कार्य अवस्था चाहिँ सिर्जना भयो, जस्तै छोरा छोरीहरूका लागि चाहिँ आमा बुवाहरूका लागि होइन, त्यो चाहिँ एउटा दाइजोको समस्या हो है। यो भनेको चाहिँ अब मधेस क्षेत्रका साथीहरू हुनुहुन्छ भने बिस्तारै चाहिँ अझै त्यो के अरे घट्दै जानुपर्ने हो, अझै चाहिँ समस्या चरम समस्या परेको क्षेत्र हो। हामी न्युजहरू पनि सुनिरहेका हुन्छौँ, त्यो कुरा चाहिँ तपाईँहरूले यसरी बुझ्नु पर्यो है। दाइजो प्रथा भनेको चाहिँ के रहेछ त? छोरी चेलीहरूलाई दिने चलअचल सम्पत्ति। अब मुख्य समस्या भनेको मधेस क्षेत्रतिर अलिक बढी समस्या छ यसको चाहिँ। घोडाबेडा प्रथा भनेको छ। घोडाबेडा प्रथा भनेको कस्तो हो भने गाउँघरतिर कहिले ससाना झगडाहरू पर्छन् अथवा केही लेनदेनहरूको चाहिँ बारेमा मतभेद हुन सक्छ अथवा चाहिँ छिमेकी छिमेकीहरू बीच चाहिँ केही सिमानाको सन्दर्भमा अथवा अन्य कारोबारको सन्दर्भमा मतभेद हुन सक्छ। लेनदेन, जारी, कुटपिट, अंशबन्डा आदि कुराहरूमा चाहिँ झगडा भयो, विवाद भयो भने गाउँका चाहिँ ठुला मान्छेहरू, भलाद्मीहरूले चाहिँ दुवै पक्षहरूको मध्यस्थकर्ता, मध्यस्थकर्ता भनेको चाहिँ मिटमा रहेर झगडा मिलाउने काम गर्नेलाई मध्यस्थकर्ता भनिन्छ। त्यो मध्यस्थकर्ताको भूमिका खेल्थे र मध्यस्थकर्ताको भूमिका खेलिसकेपछि घोडामा चढेर पठाउनु पर्ने र भेडा काटेर खुवाउनु पर्ने भएकै कारणले गर्दा यसलाई चाहिँ घोडा भेडा प्रथा भनिन्छ। र यो भनेको मुगु जिल्लामा प्रचलित रहेको प्रथा हो घोडा भेडा प्रथा है त। र घोडा भेडा प्रथामा लेख्नुहोस् त, गाउँघरतिर है, गाउँघरतिर झगडा मिलाइदिए बापत है, गाउँघरतिर झगडा मिलाइदिए बापत, मिलाइदिए है, मिलाइदिए बापत अथवा यो झगडा भनेको के अंश बन्न होइन, अनि चाहिँ सिमाना अन्य कुराहरूले चाहिँ लेनदेनका कुराले झगडा हुन सक्छ। गाउँघरतिर झगडा मिलाइदिए बापत चाहिँ मिलाइदिए बापत अथवा चाहिँ मध्यस्थकर्ताको चाहिँ कर्ताको भूमिका, मध्यस्थकर्ताको भूमिका खेले बापत, मध्यस्थकर्ताको भूमिका खेले बापत है, मध्यस्थकर्ताको भूमिका खेले बापत भलाद्मीहरूलाई अथवा ठुला मान्छेहरूलाई है, भलाद्मीहरूलाई घोडामा चढेर पठाउनु पर्थ्यो है, घोडामा चढाएर पठाउनु पर्ने, घोडामा चढाएर पठाउनु पर्ने, घोडामा चढाएर पठाउनु पर्ने र भेडा काटेर खुवाउनु पर्ने र भेडा काटेर खुवाउनु पर्ने प्रथा, है, खुवाउनु पर्ने प्रथा भनेको चाहिँ, खुवाउनु पर्ने प्रथा भनेको चाहिँ के रहेछ त? भेडा काटेर खुवाउनु पर्ने प्रथा भनेको घोडा भेडा प्रथा। र यो चाहिँ कहाँ बढी प्रचलित छ, कहाँ प्रचलित छ भनेर सोध्यो भने यो चाहिँ मुगु जिल्लामा प्रचलित छ है त। घोडा भेडा प्रथा कुन जिल्लामा प्रचलित छ भनेर सोध्यो भने घोडा भेडा प्रथा भनेको मुगु जिल्लामा प्रचलित रहेको छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। हेर्नुहोस् त के रहेछ, गाउँघरतिर चाहिँ झगडा भए बापत भेडा काटेर चाहिँ खुवाउनु पर्ने र यसै गरेर चाहिँ भेडा काटेर खुवाउनु पर्ने र घोडामा चढेर पठाउनु पर्ने प्रथा भनेको चाहिँ यसरी बुझ्नु पर्यो। ठिक छ, ल ओके। ल आजको सेसन तपाईहरुलाई कस्तो लाग्यो, बुझिन्छ? ल साथीहरु कमेन्ट गर्नुहोस् त। हेर्नुहोस् अब तपाईहरुलाई मैले फेरि तपाईहरुलाई क्लासको बारेमा जानकारी दिएँ। हेर्नुहोस् त साथीहरु, तपाईहरुलाई पढाइ सेवाले zero to hero batch, zero to hero batch 2082 सुरु गरेको छ। यो भनेको चाहिँ नासु खरिदार तीनवटै पत्रका लागि म यो क्लासको बारेमा थोरै जानकारी दिन्छु है। र तपाईहरुले चाहिँ यदि कक्षा लिन इच्छुक हुनुहुन्छ, आवश्यक छ जस्तो लाग्छ भने तपाईहरु पनि एडमिसन गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, नासु र खरिदार तीनवटै पत्रका लागि तपाईहरु यदि जीके मात्रै पढ्न चाहनुहुन्छ भने 2500, आइक्यू मात्र पढ्न चाहनुहुन्छ भने 2500। यो चाहिँ 2082 भरि एक वर्षभरि पढ्न पाइने है, एक वर्षभरि पढ्न पाइने हो यो। नासुका लागि छुट्टै, अफिसरका लागि छुट्टै, संस्थानको खोल्यो संस्थानका लागि छुट्टै, एका लागि छुट्टै जीके आइक्यू पढ्न पर्दैन। यति जीके आइक्यू पढिसकेपछि तपाईँले अन्यत्र न पढ्न पर्छ न अरू हेर्न पर्छ। म के स्योर भन्न सक्छु भने यो चाहिँ कक्षा लिइसकेपछि तपाईँहरूको जो जीके आइक्यूको डर हुन्छ त्यो चाहिँ डर चाहिँ हट्छ है। जीके को 2500, आइक्यूको 2500 र जीके आइक्यू दुवैको तपाईँहरूले पढ्ने हो। फर्स्ट पेपरको भए 4500 है, वानली जीके को 2500, वानली आइक्यूको 2500 र जीके आइक्यू दुवैको 4500, यसरी पढ्ने हो। अब लोकसेवाले पछिल्लो समय सोधेका क्वेसनहरूलाई हेर्ने हो भने लोकसेवाका प्रश्नहरू एकदमै अगाडि चाहिँ त्यो लेभल अगाडि बढिरहेको छ। तपाईँहरूले चाहिँ सामान्य तरिकाले तयारी गरेर हुँदैन, अलिकति गहन तरिकाले विषयवस्तु बुझेर डिटेलमा हुन्छ। र हामीले यसरी कक्षा गर्छौँ कि यो क्लास तपाईँहरूको चाहिँ एकदमै बेसिक लेभलबाट, जिरो लेभलबाट सुरु भएर एकदमै एडभान्ससम्म एकदमै चाहिँ गहिराइमा गएर अध्ययन गर्ने हो। यो क्लास लगिसकेपछि तपाईँहरूले जीके आइक्यूको चाहिँ समस्या मान्न पर्दैन। र यसका अतिरिक्त अब तपाईँलाई म्याथ पनि लिन चाहनुहुन्छ भने जीके प्लस आइक्यू प्लस म्याथको चाहिँ के हो त, जीके प्लस आइक्यू प्लस म्याथको चाहिँ 2082 सालभरि पढ्न पाउने गरी तपाईँहरूलाई चाहिँ 6000 रहेको छ जीके आइक्यू र म्याथको। र यसै गरेर चाहिँ नासु तिनवटै पत्र है, नासु तिनवटै पत्र, नासु तिनवटै पत्र अथवा खरिदार तिनवटै पत्र है, खरिदार तिनवटै पत्रको चाहिँ कति रहेको छ त 7500 रहेको छ। नासुको तिनवटै पत्र परे पनि खरिदारको तिनवटै पत्र परे पनि यो वर्षभरि पढ्न पाउने गरी 7500 र नासुको पनि तिनवटै पत्र र खरिदारको पनि तिनवटै पत्र, यो दुवै नासुको पनि तिनवटै र खरिदारको पनि तिनवटै पत्रको चाहिँ तपाईँहरूलाई 10,000, यो एक वर्षभरि पढ्न पाउने फी हो। त्यो कारणले गर्दा हामीले धेरै फी राखेका छैनौँ। र अब कुरा आयो हिजो खरिदारको इक्जाम दिएर राम्रो गरेका साथीहरू, दुईटा कन्डिसन छ। एउटा चाहिँ हिजो फर्स्ट पेपर राम्रो गरेर म पास हुन्छु भनेर ढुक्क बस्नुभएका साथीहरूका लागि अब ढिला नगरिकन है खरिदार दोस्रो र तेस्रो पत्र है, खरिदार दोस्रो र तेस्रो पत्रको तपाईँहरूले दोस्रो र तेस्रो पत्र, खरिदार दोस्रो र तेस्रो पत्रको तयारी कक्षा अब तपाईँले सुरु गर्ने बेला भइसकेको छ। आजका लागि मात्रै है हाम्रो खरिदार दोस्रो र तेस्रो पत्रको फी स्ट्रक्चर चाहिँ 4500 थियो, यसलाई 1000 डिस्काउन्ट गरेर है, 1000 डिस्काउन्ट गरेर आजका लागि मात्रै हामीले 3500 कायम गरेका छौँ। हेर्नुहोस् त, 4500 हो हाम्रो फी खरिदार सेकेन्ड थर्ड पेपरको। यसमा पनि आजका लागि मात्रै तपाईँहरू खरिदार सेकेन्ड र थर्ड पेपरको यो जुन अहिलेको 2081-82 को चाहिँ भ्याकेन्सीलाई लक्षित गरेर चाहिँ हिजो इक्जाम भयो त्यही साथीहरूका लागि आजका लागि मात्रै हामीले 3500 कायम गरेका छौँ। ढिला नगरिकन साथीहरूले दिएका नम्बरमा सम्पर्क गरेर एडमिसन गरिहाल्ने। र यसै गरेर तपाईँहरू म्याथको कक्षा मात्रै लिन चाहनुहुन्छ भने 1500 फी स्ट्रक्चरमा यसमा पनि 500 डिस्काउन्ट गरेर आजका लागि मात्रै तपाईहरुलाई 1000 कायम गरेका छौँ। यो आजका लागि मात्रै हुन्छ है साथीहरू, न हिजो थियो न भोलि हुनेछ। यदि तपाईँहरू खरिदारको र दोस्रो र तेस्रो पत्र सेकेन्ड र थर्ड पेपरको तयारी कक्षा लिन चाहनुहुन्छ भने दायाँ बायाँ नसोचिकन पढाइ सेवामा तपाईँले विषय विज्ञ प्रशिक्षकहरूबाट सहजीकरण हुने जुन खरिदारको सेकेन्ड र थर्ड पेपरको कक्षा छ त्यसमा जोइन गरेर एडमिसन गरिहाल्ने। आजका लागि मात्रै विशेष अफर रहेको छ, यसमा पनि त्यसमा पनि अफर रहेको छ। यो भनेको खरिदारको जुन फर्स्ट पेपर हिजो राम्रो भएका साथीहरूका लागि र यो भनेको अब 2082 को विज्ञापनलाई लक्षित गरेर तपाईँहरूले तयारी गरिरहनुभएका साथीहरूका लागि यो रहेको छ। जीके र आइक्यूको फी स्ट्रक्चर जम्मा 4500, यसमा तपाईँले वर्षभरि पढ्न पाउने हो है, यो कुरा तपाईँले बुझ्नु पर्यो। र यसमा चाहिँ तपाईँहरूले एडमिसन गरिसकेपछि अब नजिक इक्जाम भएका जस्तै बागमतीका साथीहरूले जस्तै अब अन्य जुन इक्जामहरू बाँकी छ तपाईँहरूले के गर्ने, सुरुमै हामीले कोर्स कम्प्लिटको भिडियो दिन्छौँ, जीके को पनि आइक्यूको पनि कोर्स कम्प्लिटको भिडियो दिन्छौँ, त्यो भिडियो रेकर्ड हेर्दै गर्ने र यो लाइभ क्लास पनि लिँदै गर्ने हैन, त्यो तपाईँले दुइटै अवसर पाउनुहुन्छ। र साथसाथै चाहिँ अब यो क्लास जोइन गरिसकेपछि यो त फ्रीमै पाउनुहुन्छ तपाईँले। यो क्लास जोइन गरिसकेपछि यसको लागि छुट्टै पैसा तिर्न पर्दैन। तपाईँहरूले चाहिँ यो जिरो टु हिरो ब्याच हेर्नुहोस् त, 7500 तपाईँहरूले चाहिँ यो एडमिसन गरिसकेपछि खरिदारको लागि यो तपाईँहरूलाई चाहिँ 3500 त यहीँ आइहाल्यो। फाइदा त जीके आइक्यू भरि 4500 तपाईँले यो वर्षभरि पढ्न पाउने र खरिदारको लागि अर्को भ्याकेन्सीको लागि सुरु हुने कक्षा पनि यही फीमा पढ्न पाउने हो। त्यो कारणले गर्दा हामीले साथीहरूलाई चाहिँ बारम्बार पैसा दिइराख्नु पर्ने त्यो जुन मार नपरोस्, तपाईँहरूलाई एउटा चाहिँ तपाईँलाई दिन सक्ने एउटा सहुलियतपूर्ण फी चाहिँ राखेका छौँ। यदि तपाईँहरू पनि नासो र खरिदारको तयारी कक्षा गरिरहनु भएको छ र एउटा विश्वसनीय र भरपर्दो संस्था खोजिरहनु भएको छ भने तपाईँहरूका लागि बेस्ट अप्सन भनेको पढाइ सेवा हो। र अब भनेको तपाईँहरूको सेवा सुविधा भनेको दैनिक लाइभ क्लास पाउनुहुन्छ, भिडियो रेकर्डेड क्लास पाउनुहुन्छ हैन, कुनै दिन छुट्टी लिन भ्याउनु भएन अथवा योभन्दा अगाडि ग्रुपमा पढिसकेको भिडियो रेकर्ड सुरुमै पाउने तपाईँहरूले राति बेलुका दिउँसो जति बेला हेर्दा नि हुन्छ, तपाईँले सुरुमै चाहिँ एडमिसन गरेर बित्तिकै भिडियो रेकर्डेड क्लास पाउनुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ, लाइभ क्लास पाउनुहुन्छ, वर्षभरि पढ्न पाउनुहुन्छ। योभन्दा अरू के चाहियो? यो क्लास लिइसकेपछि मैले तपाईँलाई फेरि पनि भने अन्यत्र कतै पनि क्लास लिन पर्दैन, फर्केर हामी कहाँ आएर फेरि क्लास लिन पनि पर्दैन। यति गहिराइमा गएर क्लास हुन्छ, अरू आफै बुझ्नुहोस्। र नजिकका साथीहरू, शुभचिन्तक साथीहरू हुनुहुन्छ जो चाहिँ खरिदार र नासोको तयारी गरिरहनु भएको छ, उहाँहरूका लागि पनि साथीहरूले गर्नुहोला। र कोही शिक्षक सेवाका साथीहरू पनि जोडिनु भएको छ भने प्राविको पनि फर्स्ट र सेकेन्ड पेपर दुवै पत्रको चाहिँ कक्षाहरू धमाधम भइरहेको छ। र तपाईँहरूले चाहिँ अब एडमिसनका लागि तपाईँले म्यासेज गर्दा पनि हुन्छ अथवा 9767487115 यो नम्बरमा तपाईँहरूले कल र वाट्सएप गर्दा पनि हुन्छ है। कल र साथीहरूले के गर्ने, वाट्सएप गर्दा पनि हुन्छ। 9767487115 तपाईँहरूको नयाँ कक्षाहरू अगाडि बढिरहेको छ है त साथीहरू। ल thank you. ल यसै गरेर चाहिँ तपाईँले बुझ्नु पर्यो, हामी एकदमै गहिराइमा गएर सबै टपिकहरू जिरो लेभलबाट हामीले सुरु गर्छौँ साथीहरू। एकदमै एडभान्ससम्म एकदमै गहिराइमा गएर पढ्ने हो है। एक वर्षभरि मजाले तपाईँले पढ्ने हैन, र साथीहरूले चाहिँ नम्बरमा सम्पर्क गरेर एडमिसन गरिहाल्नुहोस् है त साथीहरू। ल एउटा भरपर्दो विश्वसनीय संस्थाको खोजीमा हुनुहुन्छ भने चुज पढाइ सेवा, पढाइ सेवामा तयारी कक्षाहरू एकदमै गुणस्तरीय भरपर्दो कक्षा अगाडि बढिरहेको छ। Thank you साथीहरू, have a good day. आजको दिन शुभ रहोस् है। तपाईँहरूलाई पढाइ सेवाले स्वागत गर्न आतुर छ है त। ल नम्बरमा सम्पर्क गरेर एडमिसन गर्नुहोला।